हाथ में माइक, आंखों पर काला चश्मा और फिर काठमांडू के मेयर से सीधे नेपाल के प्रधानमंत्री की कमान।
बाफरे, त्यसका बाजे साला जनताले जोरलाती हाने योपल्ट चाहिँ छक्क पर्यो। यस्तो पनि हुन्छ, सजीव कुरा सत्य कुरा भने मैले, ये तो साला होना ही था, भइहाल्छ यो त। संसार बन्न सक्दा हाम्रो देश चाहिँ किन बन्दैन भने तुरुन्तै सटडाउन गरिदिनुपर्छ कि यिनीहरूलाई चाहिँ।
दुई तिहाई मतले रासोपालाई कता लैजाला?
के नि कुरा, अब 5 वर्ष उनीहरूले जसरी गर्छन् सक्यो, समय लाग्छ, देश बन्न त समय लाग्छ।
रासोपाका अगाडि कस्ता चुनौती छन् अब तपाईँले देख्दा?
अब पुराना दलहरूसँग जे चुनौती हो उसलाई पनि त्यही चुनौती हो। सुरेन्द्र केसीले घन्टीलाई के भन्यो, रवि दाईलाई कसो भन्छ, यसो गरेर बसे त्यसरी हुन्छ भने नि। एकैचोटि 3जनालाई कारबाहीमा ल्याउनु पर्छ, मा फोकस छ भने प्रतिशोध भने सिधै। त्यसो पनि भोलि कसैले पनि शासन चलाउन सक्दैन।
के
अधिकांश काङ्ग्रेस एमालेको जमानत जफ्त हो।
बाट केपी ओली निकै आत्तिएका छन्, अब धरपकड हुन्छ, पक्राउ परिन्छ। केपी ओली त्यस्तो धरपकडमा पर्ने स्थिति हो डाक्टर साहब? अब
अब होइन, तर प्रतिशोधबाट यो आएको हुनाले त्यही हुन्छ कुरा चाहिँ। बालेन शाहको 5जना, रवि लामिछानेको 3जना, अर्काको 9जना, त्यस्तो हुन्छ कि हुँदैन त? जहाँ चाहिँ पत्रकार ऋषि धमला 600 भोट पाउँछन्, बौद्धिक युवराज सङ्ग्रौला 300 भोट पाउँछन्, मैले कति पाउँथेँ त त्यहाँ? मैले 900 पाउँथेँ होला। नाङ्गिनु म, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। के गर्दा नेपाली खुसी हुन्छ? मलाई यसको उत्तर चाहियो। डेलिभरीमा लैजाने हो भनेदेखि हामीले तुरुन्त सङ्घीयतालाई स्थगन गरिदिनुपर्छ। यो धेरैजसो भोट चाहिँ काङ्ग्रेस एमाले माओवादी के भन्ने छ? राजनीति भनेको नङ्गा नाच हो, जे परिणाम आइलाग्छ त्यो हात थाप्ने हो। कल कारखाना मासेर मन्त्रीको कार्यालय बनाउने हो। अब तँ छैनस् कि म छैनले कहाँ पुग्छ त चिज? जहाँ अहिले आइपुग्यो त्यहीँ पुग्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पछिल्लो निर्वाचनमा परम्परागत दलहरूलाई चुनौती दिँदै नयाँ शक्तिको उदय भएको छ। के यो नेपाली मतदाताको चेतनाको विस्तार भएको हो यो निर्वाचनमा, त्यो देखिन्छ?
अब चेतनाको विस्तार भएको भए त धनुषाको उम्मेदवार फिर्ता भइसक्यो, मनाङमा घन्टीको उम्मेदवारै थिएन, अग्रता कसरी कायम हुन्थ्यो त? त्यो चेतनासँग सम्बन्धित जस्तो लाग्दैन। चेतना भनेको त सुविचारित आफ्नो मत प्रकट गर्ने ज्ञान हो नि त,
यो सुविचारित भएन यो मत प्रकट गराई,
होइन? सुविचारित भए जो उम्मेदवारै रद्द भइसक्यो त्यहाँ कसरी त्यत्रो 23-24 हजार मत पर्थ्यो त? फेरि यो प्रतिक्रिया मात्रै हो, आक्रोश मात्रै हो, मान्छेको कुण्ठा रिस। यो धेरैजसो भोट चाहिँ काङ्ग्रेस एमाले माओवादी के भन्ने छ? त्यो त चेतनाको अभिव्यक्ति होइन होला नि त, त्यो त आग्रह र रिस कुण्ठाको अभिव्यक्ति होला त्यो। त्यस कारणले चेतनासँग सम्बन्धित छैन। यो सामाजिक अराजकता पनि हो, लोकप्रियतावाद पनि हो। तर यसको कारण चाहिँ पुराना दलहरू हुन्, यो चिज चाहिँ परिणाम मात्रै हो। यसलाई हामीले झेल्नुको विकल्प छैन।
यो आक्रोशको अभिव्यक्ति हो समग्रमा जनताले व्यक्त गरेको।
आक्रोशको अभिव्यक्ति मात्रै। त्यसमा कुण्ठा थियो, म भएँ ऊ भयो, म किन भइनँ, उसकी स्वास्नी राष्ट्रपति भई मेरी स्वास्नी भाँडा माझिरहेछ, त्यस्तो पनि कहाँ हुन्छ भनेर लएर खडाइदिए। त्यो विधि गलत थियो नि त। कुनै एउटा थाङ्ने नेताकी स्वास्नी जो हिजोसम्म हाउसवाइफ थिए, कसरी राष्ट्रपति हुने त? फेरि कसरी परराष्ट्र मन्त्री हुने? त्यसका लागि ज्ञान, त्यसका लागि भिजन, त्यसका लागि लगानी केही पनि नचाहिने, लोग्ने भए पुग्ने, स्वास्नी भए पुग्ने, त्यो त गरे नि त यिनीहरूले। अब गणेशमानले त्याग गरे, बलिदान गरे भन्ने भयो, सारा उनका छोरी, बुहारी, छोरो, नाति, बाफरे। अनि मान्छेमा एउटा आक्रोश थिएन त भने नि। कोइराला परिवार धाने यिनीहरूले, यिनीहरू कोइरालाहरूकै लडाइँले नेपालको राजनीति यस्तो हुनुको पछाडि कोइरालाहरूको पारिवारिक द्वन्द्व पनि थियो। मातृका हुनुपर्ने, बिपी हुनुपर्ने, त्यसपछि शशाङ्क हुनुपर्ने, शेखर त हुनै पर्ने, त्यसका बाजे
यसपालि जनताले गरे फैसला,
त्यस्तो पनि हुन्छ भने।
त्यस उप
भिसी उही हुनुपर्ने, मन्त्री उही हुनुपर्ने, राजदूत उही हुनुपर्ने, राजसको अध्यक्ष समेत आफ्नो ज्वाइँ हुनुपर्ने, त्यो त घृणास्पद कुरा थियो नि त। साला जनताले जोरलाती हाने योपल्ट चाहिँ, त्यति हो कुरा बस।
आक्रोश व्यक्त भयो। डाक्टर साहब, यो आक्रोशको रूपमा भए पनि जुन खालको जनताले फैसला गरे, अब पुग नपुग रासोपालाई लगभग दुई तिहाई नजिक पुर्याइदिन्छन्, यो परिणाम दुई तिहाई नजिक पुग्छ भने जस्तो देखियो। 125 स्थानमा त प्रत्यक्ष निर्वाचित भइसकेको छ रासोपा। अब समानुपातिकको मतगणना आज सकिएसँगै कति सङ्ख्या हो भन्ने टुङ्गो लाग्छ। लगभग जनताले दुई तिहाई नजिक पुर्याइदिए रासोपालाई। अब यो दुई तिहाई नजिक पुगेको रासोपाले, यो शक्तिले चाहिँ नेपालको मौलिक लोकतन्त्रको जग बसाल्न सक्छ कि सक्दैन, कसरी अगाडि जान्छ, यिनीहरूले के गर्लान् भन्ने खालको एउटा जिज्ञासा पनि छ। दुई तिहाईले कतै एउटा हिटलर पैदा गर्ने त होइन, भन्ने खालको आशंका पनि छ। लोकतन्त्र का नाममा जुन खालको मत प्राप्त भएको छ, यो दुई तिहाईलाई उनीहरूले सही सदुपयोग नगरेर स्वेच्छाचारितातिर जाने हो, अराजकतातिर जाने हो या निरङ्कुशतातिर जाने हो कि यो दुई तिहाई भन्ने शङ्का पनि मानिसहरू गरिरहेका छन्। तपाईँलाई के लाग्छ, यो दुई तिहाई मतले रासोपालाई कता लैजाला र यसको लोकतन्त्रको जग बसाल्ने कुरामा उनीहरू सफल होलान् कि नहोलान्, के देख्नुहुन्छ?
अब यो त एकदम छरपष्ट प्रश्न छ। अब लोकतन्त्र भन्ने कुरा आयो, रासोपा भन्ने आयो, अराजकता आउला कि भन्ने लगायतका कुराहरू आए होइन।
होइन, लोकतन्त्र विरोधी निरङ्कुशता होला कि दुई तिहाईले भन्ने जुन शङ्का छ, यो लोकतन्त्र स्थापित होला कि निरङ्कुशता होला भन्ने बिचमा जुन शङ्का भएको छ यो मतलाई लिएर तपाईँ के देख्नुहुन्छ भन्न खोजेको, यो छरपष्ट छैन।
होइन, छरपष्ट नै भयो नि त। अब यो लोकतन्त्र भन्ने, त्यो लोकतन्त्र के हो त्यो नै बुझ्नु पर्यो। के हो त लोकतन्त्र भनेको? यदि जनताको अभिमत लोकतन्त्र हो भने त सक्यो नि कुरा। अब 5 वर्ष उनीहरूले जसरी गर्छन् सक्यो, त्यही लोकतन्त्र हुन्छ। किन निर्वाचित भएर आएको प्रतिनिधि छ, तर जम्मैलाई थाहा छ यो निर्वाचन किन भइरहेछ, त्यो जम्मैलाई थाहा छ। अनि छरपष्ट भएन। अब निर्वाचित भएर आइरहेछन् होइन। जस्तो भारतको लोकतन्त्र, रसियाको लोकतन्त्र, अमेरिकाको लोकतन्त्र हामी देखिरहेछौँ नि त लोकतन्त्र भने के हो भनेर। अब
यहाँ के होला, त्यो दुई तिहाईको दुरुपयोग होला कि भन्ने मान्छेको जुन चिन्ता छ नि,
होइन, उपयोग भनेको चाहिँ के हो त? ओलीहरूले दुरुपयोग गरे कि गरेनन् त? प्रचण्डले जनयुद्ध दुरुपयोग गरे कि गरेनन् त? यो त नागा नाचे हजार हो क्या। यो त राजनीति भनेको नङ्गा नाच हो थर्ड वर्ल्ड कन्ट्रीमा। जे नेताले गर्यो त्यही नै लोकतन्त्र हुन्छ। कोइरालाहरूको 3 पुस्ते लोकतन्त्रको उपयोगको दुरुपयोग हो। प्रचण्डको सबै परिवार निर्वाचित भएर आउने, त्यो लोकतन्त्रको प्रयोग हो कि दुरुपयोग हो त? छरपष्ट भयो नि त। त्यसकारण त्यो प्रश्न होइन। प्रश्न के हो भनेदेखि यो स्थिति किन आइपुग्यो यस्तो स्थिति? यो त परिणाम मात्रै हो नि।
त्यो त छरपष्ट भएको हुनाले आइपुगेको हो डाक्टर साहब, अघि भनिहाल्नु भयो नि तपाईँले, जनताले आक्रोश व्यक्त गरे।
अब यिनीहरूले जे गरे पनि त्यो जनअभिमत हो। अब भनौँ न, पुटिन पनि त निर्वाचितै भएर आएका हुन्, मोदी पनि निर्वाचित भएर आएका हुन्, ट्रम्प पनि निर्वाचित भएर आएका हुन्। त्यस्तै मध्ये एउटा हाम्रो निर्वाचन हो। तिनीहरूले जे गरे यिनीहरूले पनि त्यही गर्छन् र त्यही नै लोकतन्त्र हो। त्यो त लोकतन्त्र होइन, तर अभ्यास त त्यही छ। लोकतन्त्र भनेको त मुद्दामा जनताको सचेत सहभागिताबाट पैदा भएको सरकारले जनतालाई नै सुशासन दिने प्रक्रिया चाहिँ लोकतन्त्र हो। त्यो त यहाँ छैन। सिंहदरबार जलाएर यो परिणाम आइरहेछ, सहज तरिकाले यो आइरहेको छैन। त्यसकारण जे परिणाम आइलाग्छ त्यो हात थाप्ने हो। अब त्यो छुट हामीलाई छँदै छैन।
तपाईँ यो निर्वाचनको परिणामसँग अब बन्ने सरकारले डेलिभरी र डेमोक्रेसी बिचको खाडल पुर्न सक्छ भन्ने विश्वासमा हुनुहुन्न?
होइन, त्यो यो डेलिभरी केलाई भन्ने, डेमोक्रेसी केलाई भन्ने प्रश्न हो। यो डेमोक्रेसी भनेको जनअभिमत हो जो व्यक्त भयो, यसमा डिबेट गर्ने छुट हामीलाई छैन। अब डेलिभरी चाहिँ अब कतिलाई डेलिभरी भन्ने त? सामान्यतः डेलिभरी हुँदैन हाम्रो देशमा, किनभने सबै हाम्रो खर्च चाहिँ चालुतर्फ विनियोजित हुन्छ। यदि डेलिभरीमा लैजाने हो भनेदेखि हामीले तुरुन्त सङ्घीयतालाई स्थगन गरिदिनुपर्छ, बहुविश्वविद्यालयहरूलाई खारेज गरिदिनुपर्छ। 42 भन्दा बढी मुलुकहरूमा कूटनीतिक नियुक्त राजदूतावासहरू छन्, त्यसलाई घटाएर 20 मा ल्याउनुपर्छ। राष्ट्रिय सभालाई पनि खारेज गरिदिनुपर्छ। त्यसपछि डेलिभरी सुरु हुन्छ। किनभने औद्योगिकरणमा नगइकन, उत्पादन नगइकन कसरी डेलिभरी हुन्छ? उत्पादनमूलक औद्योगिकरणमा जानु पर्यो हामीले, जबकि सेवा मुलुकमा हामीहरू छौँ। कसरी डेलिभरी हुन्छ त? अनि त्यो बिचबाट कसरी डेलिभर हुन्छ? मेरो 30,000 को इन्कम छ, मेरो 5जना परिवार छन्, म उनीहरूलाई सुखी र सन्तुष्ट राख्न चाहन्छु, सम्भव हुन्छ? 15,000 रुपियाँ घरबाट तिर्नु पर्यो र 10,000 अथवा 15,000, त्यसबाट दुध किन्न पनि आउँदैन। अनि मेरो छोराछोरीले कसरी दुध हालेको चिया खान्छन् त? मासु भातको त कुरै छोडिदिउँ। हाम्रो अहिले ढुकुटीको स्थिति त्यही होइन।
कहाँ डेलिभरी हुन्छ त यहाँ?
त्यसको मतलब यो दुई तिहाई ल्याए यिनीहरूले, योबाट पनि केही हुँदैन भन्ने निष्कर्ष हो।
होइन। अब यसको मतलब महत्त्वाकांक्षा नपालौँ,
धेरै अपेक्षा नराखौँ,
धेरै अपेक्षा नराखौँ। केही कुरा चाहिएको हो भनेदेखि अघि मैले भनेकोमा जाउँ, फेरि सबै यहीँ छ। पानी एउटा मात्रै चाहिँ सगरमाथाको व्यवस्थापन गरेर बेच्ने हो भने कति चाहियो त पैसा? तर हामी बनारसको पानी किनेर खान्छौँ।
अब केही गर्लान् कि युवाहरूले, युवाहरू आएका छन्।
त्यसो भने पर्खिनु पर्यो। महत्त्वाकांक्षा जनताको दिमागमा उठाइदिनु हुँदैन। यी पुराना दलहरूले त्यही गरे, डेलिभरी नभएको हुनाले निराश भएका हुन् नि त, यही हो नि त कारण त। सबै हुन्छ तिमीहरूलाई भने, झापाकै कुरा भनौँ न, ल मलाई भनौँ भाइ झापाको होइन, जनयुद्ध लडियो, प्रजातन्त्र आयो, के पाइयो ल मलाई भनौँ।
हो,
त्यसपछि झापाको जनताले मुख मोडे, लगेर हालिदिए अर्कालाई। अब उनीहरूले झापाको अधिकार महोत्तरी पठाए। अब झापाका जनताले आशा गरेका छन् भने त्यो बेकारको आशा होइन त्यो। पहिला त महोत्तरी हुन्छ, काठमाडौँ हुन्छ, कहाँ झापा हुन्छ? उनीहरूको अपेक्षै गलत छ। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। बजेटको आधी हिस्सा लगेर खनाउँदा त झापालीलाई भएन भने अब के हुन्छ झापालीलाई?
त्यो भएन। झापालीहरू सचेत छन्, उनीहरूले झापा मात्रै बनेर भएन, देश बन्नु पर्यो, देशको भविष्य बन्नु पर्यो भन्ने सोचे डाक्टर साहब।
त्यसो भने पर्खिनु पर्यो, समय लाग्छ, देश बन्न त समय लाग्छ। पहिला अघि मैले भनेको गर्नु पर्यो। हाम्रो सबै सबै थाहा छ त
नेता भएपछि आफ्नो क्षेत्रको मात्रै विकास गर्नुपर्छ, त्यो विकासमा मात्रै केन्द्रित हुनुपर्छ भन्ने दृष्टिकोण तपाईँ जस्ता बौद्धिकले राख्नु पनि त उचित हुँदैन होला नि।
होइन, त्यो राखेकै छैन। के गर्दा नेपाली खुसी हुन्छ, मलाई यसको उत्तर चाहियो। के गर्दा ऊ खुसी हुने हो?
त्यो खुसी चाहिँ केही गर्दा हुँदैनन् भन्ने उदाहरणमा भन्नुभयो डाक्टर।
अनि हुँदो रहेछ नि त। जस्तो सुनिल शर्माले के गल्ती गरे, कुलमानले के अपराध गरे, महेश बस्नेतको के गल्ती हो, रेणु दाहालको के गल्ती हो, केपी ओलीको के गल्ती हो त? डेलिभरीका हिसाबले आयो, फेरि राजनीतिक रूपमा छ गल्ती, म त्यो भन्न सक्छु, तर डेलिभरीको कुरा आयो नि त यहाँ। डेमोक्रेसी र डेलिभरी आयो। अघि मैले क्वेसन छरपष्ट भने नि कारण चाहिँ यो थियो, किनभने त्यसले धेरै व्याख्या अपेक्षा गर्थ्यो। डेमोक्रेसी भन्ने बित्तिकै केलाई डेमोक्रेसी भन्ने त? यहाँ चाहिँ डेमोक्रेसी भनेको चाहिँ दल खोल्न पाउने अभिव्यक्तिको स्वतन्त्रतालाई डेमोक्रेसी भनेको छन्। त्यो त भ्रम हो नि। यो बरु पञ्चायतकालमा यो कुरा थिएन, तर डेलिभरी थियो। अहिले यो कुरा छ, डेलिभरी छैन। चाहिएको के हो त मतदातालाई? जस्तो सुनिलले चाहिँ 50,000लाई अहिले पनि बेडमा राखेर स्वास्थ्य उपचारमा आफ्नै प्रकारको मद्दत प्रवाह गरिराखेका छन् भन्ने छ। 50,000, उनले 35,000 30,000 भोट पनि पाएनन् भनेपछि डेलिभरीबाट पनि त मान्छे त सन्तुष्ट हुँदो रहेछ।
होइन, उनको असली उनी के का लागि त्यसो गर्छन् भन्ने पनि बुझे नि त मान्छेले। उनी कामी डाँडामा मान्छे अपहरण गरेर अस्पताल आफ्नो बनाउँछन् भन्ने कुरा मान्छेले बल्ल पत्ता पायो।
अब त्यो पत्ता पायो भने उनीबाट लिएको सुविधा परित्याग गर्छन् त। अब डेलिभरी त त्यो हो नि त। लु उनले त्यो गरे, कसले पो त्यो गरेको छैन र? त्यो अहिलेका नयाँकाले गरेको छैन त्यो? कसले त्यो गरेको छैन मलाई भनिदिनु? माओवादीले गरेको छैन त्यो? मधेसवादीले गरेको छैन त्यो?
सबभन्दा धेरै त माओवादीले गरे यस्तो।
अनि उनीहरूलाई चाहिँ त्यसरी त्यहाँसम्म पुर्याउँदा हुने एउटा निरीह गरिब बाउन्चरीलाई किन हामीले प्रहारको निशाना बनाउने त फेरि?
डाक्टर साहब, अहिले जे उपलब्धि यो दुई तिहाई नजिक रासोमा पुग्यो, यो उपलब्धिको नेतृत्व चाहिँ मैले नै गर्नुपर्ने स्थिति आयो भन्दैछन् पुष्पकमल दाहाल, त्यस्तो हो?
किन गर्नुपर्ने त? भनेपछि डेमोक्रेसी अघि मैले छरपष्ट भन्ने पुष्टि भयो कि भएन?
उनी घुमाएर यो जनमत चाहिँ मेरै हो, रासोपालाई आएको जनमत भन्ने कुरा पो गरिरहेछन् पुष्पकमल दाहाल अहिले।
बुझेँ मैले। अब त्यो कस्तो डेमोक्रेसी भयो त? अब उनको आफ्नो पार्टी छ
यो कस्तो खालको कुरा हो उनको?
भने त्यो त उनी कहाँ छन् भन्ने कुरा हो यो। अर्काको पार्टी, अर्काको आन्दोलन, अर्काले पाएको जनमत, त्यसको नेतृत्व म भने के हो? जसको नीति त्यसको पनि नेतृत्व हुन्छ। फेरि यो डिबेटै होइन नि, उनको अलग पार्टी हो, उनको अलग पार्टी हो, जनमत अलग कुरा हो। यी सबै कुरा एकअर्कामा छरपष्ट भएन, यो एकअर्कामा मिल्दै मिल्दैन यिनीहरू। त्यसकारण मैले भने यो छरपष्ट हुन्छ है। डेमोक्रेसी भन्ने बित्तिकै डेमोक्रेसी केलाई भन्ने त प्रश्न आइहाल्यो। आफ्नो हुन्छ बुझाइ डेमोक्रेसी। जस्तो पञ्चायतकालमा चाहिँ अब श्रीतिनहरूको, भारदारहरूको, अभिजात्य वर्गको डेमोक्रेसी थियो, पञ्चायतको डेमोक्रेसी। त्यसपछि चाहिँ ब्याङ्क माराहरूको, हस्पिटलको नाममा, शिक्षण संस्थाको नाममा लगानी गर्नेहरूको हातमा डेमोक्रेसी आयो। युलन्स स्कुलमा, यो हायातमा, यो हिल्टन होटलमा प्रहारको कारण त्यो थियो। चन्द्रागिरीको त्यो चन्द्रागिरी केवल कारमा विशाल समूहको मिनबहादुर गुरुङको संरचनामा प्रहारको कारण त्यो थियो, किनभने त्यो डेमोक्रेसीलाई तिनीहरूले प्रयोग गरेका थिए।
पछिबाट माओवादीले ल्याएको डेमोक्रेसी आएपछि भाइले भनेको सुनिल शर्माहरूको कुरा आयो, वर्षमान पुनहरूको कुरा आयो, अनि त्यसपछि डनहरू इत्यादि जुन हाम्रा देखा परेका थिए नि त, गणेश लामा, महेश बस्नेत, यो चक्रे मिलन के के भन्थे नि त, त्यसपछि तिनीहरूको डेमोक्रेसी आयो। अब यो लडाइँ चाहिँ त्यो डेमोक्रेसी हाम्रो हातमा आउने कि नआउने भन्ने हो। जसले देशको लागि सोध्छ, जोसँग जनजीविकाको कुरा छ, सादा जीवन पद्धति छ, बौद्धिक तरिकाले सोध्छ, विवेक नै प्रयोग गर्नुपर्छ भन् ठान्छ, तिनीहरूको हातमा डेमोक्रेसी आउने कि नआउने भन्ने प्रश्न हो यो। अब त्यहाँ छ त डिबेट अहिलेको, त्यहाँ छ जस्तो लाग्दैन मलाई। तिमीहरूले यो गर्यौ, अब तिमीहरूलाई यो गर्न दिँदैनौ, अब पालो हाम्रो आयो भनेपछि डेमोक्रेसीले व्याख्याको अपेक्षा गरेको गरेन त भन्ने कुरा हो। सर्वसाधारणलाई चाहिँ डेमोक्रेसीको न्यानो पुर्याउने कि नपुर्याउने भन्ने प्रश्न हो।
अब यो पुर्याउँछन् युवाहरूले भन्ने अपेक्षाका साथ यो मतदान भएको छ। काहीँ न काहीँ आक्रोश छ पुराना दलहरूप्रति, ओलीप्रति, देउवाप्रति, हिजो घरमा जलेका पैसाप्रति, यिनीहरूले गरेका कुकर्मप्रति मानिसहरू आजित भए, जेनजीको हत्याप्रति मानिसहरूले आक्रोश व्यक्त गरे। त्यो आक्रोश एकमुष्ट रूपमा यो परिणाममा देखा पर्यो। सँगसँगै यो परिणामसँग केही अपेक्षाहरू पनि पक्कै रहेका होलान्। युवाहरूले यो हरेक सँग डेमोक्रेसी पुर्याउने काम गर्छन् भन्ने अपेक्षा पनि होला। यो रासोपाका अगाडि कस्ता चुनौती छन् अब तपाईँले देख्दा?
अब उसले त अब पुराना दलहरूसँग जे चुनौती हो उसलाई पनि त्यही चुनौती हो। त्यो भनेको कुशासन कसरी हुन नदिने, राइट म्यान राइट प्लेस कसरी गर्ने, मेरिटोक्रेसी कसरी सिद्ध गर्ने, लोकतन्त्रका जो मानक सिद्धान्तहरू हुन्छन् जुन चाहिँ 5वटामा हुन्छ भनेर मैले भनेको छु। जस्तो ट्रान्सपरेन्सीको कुरा छ, एकाउन्टेबिलिटीको कुरा छ, होइन? अब त्यो कसरी गर्ने त? पुरस्कार र दण्डको व्यवस्था हुन्छ कि हुँदैन त? त्यो नभएर नै यो कुण्ठा व्यक्त भएको थियो नि त। उसँग भएका मुख्य चुनौतीहरू तिनीहरू नै हुन्। अब उसले चाहिँ जस्तो सरकार गठनलाई नै मान्छेले पहिलो सङ्केत मान्छन्, अब त्यो सरकार कसरी गठित हुन्छ त? त्यहाँ भागबन्डा हुन्छ कि हुँदैन? बालेन शाहको 5 जना, रवि लामिछानेको 3 जना, अर्काको 9 जना, त्यस्तो हुन्छ कि हुँदैन त? उसलाई चुनौती त्यही नै हो।
डाक्टर साहब, अब देश धेरै खालका सङ्कटमा छ, त्यो मध्ये पनि सबैभन्दा भयानक सङ्कट चाहिँ अहिले ब्रेन ड्रेन र मसल ड्रेनको सङ्कट छ नेपाललाई। र यो सङ्कटको समाधानमा अबको नयाँ सत्ताले कसरी काम गर्नुपर्छ तपाईँको विचारमा? किनभने हजारौँ युवाहरू अहिले पनि बाहिरी राखेका छन्।
त्यसको लागि त पहिलो कुरा चाहिँ एउटा विश्वासको वातावरण देखा पर्नु पर्यो। यो देशमा पनि हाम्रो भाग्य र भविष्य छ। हिजो एउटा स्पेनको साथीसँग कुरा भइरहेको थियो, मेरो ठुलो लगानी चाहिँ स्पेनमा। अब नेपालको तौर तरिका हेर्दाखेरि म यहीँको चाहिँ पासपोर्ट बनाउन उद्धत भइरहेको थिएँ। अब रासोपाले जित्यो, म नेपाल फर्किनेतिर तर्फ सोच्दैछु भन्थे। त्योभन्दा पहिला म क्यानाडाको भ्रमणमा थिएँ। त्यो क्यानाडाको लगानीकर्ता पनि 2-4 करोडको पोको बोकेर यहाँ फर्क्यो नेपालमा र उसले चाहिँ म यो लगानी भैरवामा गर्छु भन्ने सोच्यो। अर्को एउटा साउदी अरेबियाको एउटा अल्मोराई भन्यो क्या अरे, अल्मोराई एग्रिकल्चर फार्म रहेछ, त्यहाँ 40,000 नेपाली काम गर्छन् अरे त्यहाँ,
त्यो एकदम ठुलो कम्पनी हो।
फेमस कम्पनी, 40,000 उनीहरू काम गर्ने। उनीहरूले पनि यहीँ आएर चाहिँ अब त्यहाँ देखे, स्किल देखे, त्यसबाट आउने जुन प्रतिफल हो त्यो पनि देखे। भनेपछि 40-40 हजार हामी यहाँ छौँ भनेपछि किन हामी यहाँ अल्मलिरहने, यही पैसा लिएर हामी स्वदेश जाउँ, लगानी गरौँ। यही चिज जब यहाँ हुनसक्छ भने त्यहाँ हुन किन सक्दैन भने आयो एउटा टिम यहाँ सम्भाव्यता अध्ययनको लागि। माओवादी पनि थियो सरकारमा, माओवादीको एउटा मन्त्रीसँग उनीहरूले जो गरेर भेटे। अब भेट्ने पनि गाह्रो छ नि त यहाँ त, फेरि एपोइन्टमेन्ट लिने दिनेले पनि कमिसन खान्थ्यो यहाँ, त्यस्तो थियो। बल्ल बल्ल भेटिसकेपछि उनीहरूले पहिलो प्रश्न नै के गरे भने यसबाट हामीलाई कति आउँछ, छक्क पऱ्यो उनीहरू त, माओवादी अनि कमिसन यस्तो पनि हुन्छ भन्ने लाग्यो उनीहरूलाई। भनेपछि तपाईँहरूको एक्सपेक्टेसन के छ भन्दा 5 करोड अरब जतिको लगानी थियो होला, 5 करोड भनेपछि माओवादीलाई नै जसलाई हामीले आफ्नो ठान्यौँ तिनीहरूलाई कमिसन खुवाएर के फ्याक्ट्री गर्ने भन्ने बुझेर उनीहरू त्यो बाटोलाई रोकेर आफ्नै प्रकारले गर्ने भनेर झापा गए। 15 बिघा जग्गा किनेर त्यहाँ एउटा कृषि फर्म अरू पूर्वाधारहरू बनाउने र अगाडि बढ्ने भन्ने प्रक्रिया थाल्ने बित्तिकै त त्यो जग्गामा पनि स्थानीय टोले गुन्डाहरूको चाहिँ भाग पुर्याउनु पर्ने रहेछ। यो पनि नगर्ने भनेर उनीहरू भैरवा गए। भैरवामा पनि त्यही देखेपछि जुन बाटो उनीहरू आएका हुन् त्यही बाटो उनीहरू फेरि साउदी अरेबिया नै पुगे। अहिले एक वर्ष जति, 2-3 वर्ष कति भयो उनीहरूको मसँग सम्पर्क भइरहेको छैन। तर यो सजीव कुरा, सत्य कुरा भने मैले। योभन्दा पहिला एउटा टिम आयो साउथ कोरियाबाट, के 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 गरेर शेरबहादुर देउपा भए ठाउँमा उनीहरूको त्यो टिम पुग्यो। साउथ कोरियन यहाँ सिमेन्ट कि केमा लगानी गर्न भनेर आएका थिए। आएपछि शेरबहादुरहरूले के भन्यो भने यसबाट पार्टीलाई कति आउँछ? त्यो साउथ कोरियनले आँखा झिम्क्यायो, let's go भनेर उनी बाहिर आए। तिमीहरूको देश कहिले पनि बन्दैन। जब म लगानीको प्याकेज लिएर आइरहेको छु, तिम्रो सत्ताधारी दलको मान्छे नै मलाई कति यसबाट आउँछ भन्छ भने अनि कहिले प्रतिफल हामी पाउँछौँ र कहिले हामीले यो लगानीको सुनिश्चितता हुन्छ? त्यो लगानी पनि फर्केर गयो। यी केही दृष्टान्तहरू मात्रै हुन्, जम्मैको कथा यही हो। आज सबै लगानी बिलखबन्दमा छन्, कोही पनि लगानी गर्न उद्धत छैन। अब अहिले आउँदाखेरि त स्थिति कहाँ आइपुग्यो भने कुनै पनि उद्यमीले लगानी गर्ने कि नगर्ने भन्ने चुनौती आयो। किन हिल्टन जलाइयो, हायत जलाइयो, भाटभटेनी जलाइयो, विशाल ग्रुपको जलाइयो, चन्द्रागिरी जलाइयो, केही पनि त बाँकी रहेन। पहिला यसको सुनिश्चितता चाहियो, यस्तो अब हुने छैन, हामी यो गर्ने छैनौँ, लगानीको सुनिश्चितता हुनेछ, कमिसन हामीलाई चाहिने छैन। पहिलो कुरा त यो चाहियो। त्यसपछि चाहिँ अघि पनि मैले भने हाम्रो भाग्य र भविष्य यो देशमा छ भन्ने ग्यारेन्टी पनि चाहियो। त्यसपछि मुलुकलाई चाहिँ औद्योगिकरणमा लैजानु पर्यो। अनि कृषिको व्यवसायीकरण र व्यवसायीकरण प्लस व्यापारीकरण, त्यो व्यवसायी र व्यापार दुवै हुनु पर्यो। उनीहरूलाई वैज्ञानिक कृषिको तालिम पनि दिनु पर्यो र त्यहाँबाट उत्पादन भएको उपजको बजार ग्यारेन्टी पनि गर्नु पर्यो। अनि जति पनि रुग्ण उद्योगहरू छन् त्यसको पुनर्स्थापना हुनु पर्यो। अब यो हुन्छ त अहिले हाम्रो देशमा? त्यसपछि केही कुरा हुन्छ। रुग्ण उद्योगको पुनर्स्थापना, हामी ट्रली बस चलाउन सक्छौँ? हेटौँडा सिमेन्ट खुल्छ? भृकुटी कागज कारखाना खुल्छ? गोर्खाली रबर उद्योग पुनर्स्थापित हुन्छ? यो दिजुद्ध म्याच फ्याक्ट्री राणाहरूले खोलेको खुल्छ? योचोटि म चाहिँ यो देशभरि यो उम्मेदवारहरूसँग अन्तर्क्रिया गर्ने क्रममा जनकपुर पुगेको थिएँ। एउटा ठुलो एउटा परिसर देखाएँ। छेउमा बसेको चालकले भन्यो, डाक्टर साहब यो मध्य प्रदेशको मुख्यालय यही हो भनेर देखायो, जहाँ पहिला चाहिँ जनकपुर चुरोट कारखाना थियो। कल कारखाना मासेर मन्त्रीको कार्यालय बनाउने हो, अपराध होइन त्यो, सिधै राष्ट्रिय बेमानी होइन त्यो। हजारौँ मान्छेको रोजगारी थियो त्यहाँ, कृषकहरू सुर्ती उत्पादन गर्थे त्यहाँ, राज्यले राजस्व पाउँथ्यो। अहिलेको लडाइँ त्यो हो त। पहिला यसमा डिबेट गर्नु पर्यो। अघि मैले विस्तारित भयो भनेको थिएँ नि, यसको आशय त्यो थियो। त्यो गर्ने बित्तिकै त्यहाँ क्षमता चाहिन्छ, त्यसमा कुन कुन फ्याक्टरले काम गरे हुन्छ त्यो बुझ्न सक्नुपर्छ। इन्टरनेसनल काउन्टर पार्टहरू हुन्छन्, त्योसँग डिल गर्न सक्नुपर्छ। अनि त्यो छ त अहिले यहाँ।
अब हुन सक्छ होला नि, आशा गर्नुहुन्न?
अनि आशा निराशाको कुरा भयो, मैले एउटा सिनारियो देखाइदिएको
अब हुन्छ कि
होइन, त्यता हुन्छ किमा म जान्न नि। मलाई त पहिला प्रतिबद्धता छ, अघि मैले भनेको प्रतिबद्धता चाहियो, किनभने योजनाबद्ध ती चिजहरू डिस्ट्रोय गरिएको छ यो देशमा। 21औँ शताब्दीमा कल कारखाना बन्द गरेर भाइले भनेको अब हुन्छ कि तिर हाम फाल्ने हो भने त्यस्तो विश्वास मैले जस्तो मान्छेले गर्न सकौँला? खुल्छ त जनकपुर चुरोट कारखाना?
खुल्न सक्छ नि इच्छा शक्ति भयो भने।
हो, त्यो गरे भने अनि भनौँला। चुनौती के छ भनेको छ नि त मलाई, त्यो सहज छैन त्यो। किनभने उनीहरूले जो डेमोक्रेसी ल्याए त्यति बेला, त्यो डेमोक्रेसी आउँदैखेरि तैँले यो बन्द गर्नुपर्छ भने 800 सीसीभन्दा माथिको गाडी चाहिँ आयात गर्न नपाउने भन्ने थियो। त्यो चौधरी ग्रुपलाई चाहिँ लक्ष्य गरेर बनाएको रहेछ, जापानबाट टेरिकट नल्याउने भन्ने कुरा भयो।
त्यो इन्डियाको कटन फ्याक्ट्रीलाई मध्यनजर गरेर चाहिँ गरिएको रहेछ। अब माओवादी जनयुद्धमा त्यस्तै कुरा होला, जस्तो अहिले इभी गाडीको कुरा छ त बजेटभन्दा पहिला 800 इभी गाडीहरू यहाँ आइसकेका छन् भन्ने सुनिन्थ्यो। यो मुसा मन्त्री के के इत्यादि भन्थे नि त, त्यहाँ थियो यो। त्यो मान्छेले थाहा पाउँछ त त्यो कुरा। यो नीति किन पछि त्यसपछि अहिले पनि मलाई त्यो राम्रोसँग थाहा छ। त्यति बेर नेपाली बजारमा जापानी टेरिकटन मात्रै पाइन्थ्यो, जापानी साडीहरू मात्रै पाइन्थे। अनि 150 रुपियाँ मिटर त्यो जापानी टेरिकटनलाई पर्थ्यो, पेन्टको कपडा 150 मिटर। अनि 1.25 मिटरमा एउटा पेन्ट आउँथ्यो, दुईवटा पेन्ट किन्यो भनेदेखि 10 वर्ष थाम्थ्यो। त्यसपछि म विशाल बजारमा फेरि टेरिकटन किन्न गएँ। जाँदाखेरि देखायो टेरिकटन कति भनेको 800 रुपियाँ भन्थे। किन यस्तो भएको भन्दा जापानिज बन्द भयो, इन्डियन टेरिकटन हो, यो महँगो हुन्छ। अब गाडी गुडी जे बाहिरबाट आउँछन् 300% कर लाग्छ। दुर्गा प्रसाईले अस्ति भनेकै थियो नि त। अब एउटा पल्सर मोटरसाइकल नेपालमा कति पर्छ, इन्डियामा कति पर्छ भन्नु त? एउटा मारुति कारलाई यता कति पर्छ, उता कति पर्छ? स्कर्पियो गाडीलाई कति पर्छ? पल्सरलाई त त्यहाँ 70,000 पर्छ होला, यहाँ 6 लाख पर्छ होला,
त्यस्तै पर्छ। स्कर्पियो गाडीले 80 लाख पर्छ अहिले।
80 लाख पर्छ। अनि यो सब किन नेपालीहरू उपभोक्तालाई यो मार किन? वाइ नेपाली छोराले के कारणले चाहिँ त्यस्तो महँगो? त्यसपछि उसले विदेशको सपना देख्यो नि त। यहाँ केही पनि हुँदैन, एउटा गाडी पनि चढ्न पाइँदैन। जस्तो म एउटा प्रोफेसर छु होइन त, मेरो तलब चाहिँ यहाँ 55,000 हुन्छ, अहिले बढेर 70,000 भयो होला। त्यो चाहिँ त्यहाँ उसको केही नभए 1.5 लाखदेखि 2.5 लाखसम्म पाउँदो त्यसले त्यहाँ। अब बजार भाउ 3-4 टाइम तल हुन्छ त्यहाँ, यहाँ माथि हुन्छ। अब उसलाई चाहिँ एउटा मारुति चढ्न मन लाग्यो भनेदेखि सहज छ त्यहाँ। मैले एउटा साइकल पनि चढ्न पाउँदिनँ यहाँ। त्यो साइकललाई पर्दो कति पर्छ? 12,000 पर्दो। त्यो साइकललाई कति पर्छ मलाई थाहा छैन, कति पर्छ साइकललाई पर्दो हो नि 8-10 हजार त राम्रो साइकललाई। म एउटा बाइक पनि राख्न सक्दिनँ। म माथि मान्छे उपहास गर्छु। म एकचोटि वीर हस्पिटलमा गएको कोभिडको बेला, एउटा सोर्स लाएर एउटा इन्जेक्सन भनेर एउटा डाक्टर थियो साथी मेरो, त्यहाँ गएको। जाने बित्तिकै मलाई स्वागत गर्न आएको साथीले डाक्टर साहब गाडी कहाँ राख्नुभयो भन्यो। उसले के सोच्यो भने यतिको हाइफाई भएको मान्छे पैदल आयो होला भन्ने कल्पनै गरेन। तर हामी कहाँ मिडल क्लास पनि चाहिँ या त जन्मिएको छैन, जन्मियो भने पनि मिडल क्लासलाई हामी मेन्टेन गर्न सक्ने अवस्थामा छैनौँ। यस्ता कुरामा हामीले बहस केन्द्रित गर्नुपर्नेमा यहाँ त त्यो केन्द्रित छैन। यहाँ त जसरी पनि पुरानालाई हटाउनु पर्यो, मन्त्री हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो। अहिले नै मन्त्रालय विभाजन भइसकेको छ। यहाँ मनिष झाको सुनिरहेको थिएँ, यो मन्त्री चाहिँ सेटल भइसकेको छ, अर्थमन्त्री सेटल भइसकेको छ, सञ्चार मन्त्री सेटल भइरहेछ, कानुन मन्त्री सेटल भएर पहिले सेटल भइसकेको छ। मेरो भनाइको मतलब पदमा मात्रै केन्द्रित छ हाम्रो राजनीति, बदलामा मात्रै केन्द्रित छ हाम्रो राजनीति, प्रतिशोधमा मात्रै केन्द्रित छ हाम्रो राजनीति। अब पुराना दलहरूले सिकाएको जसरी दल भाँडेर भए पनि, जस्तो अहिले भनौँ न यो घन्टीमा अधिकांश मत चाहिँ काङ्ग्रेस एमाले माओवादीले नै हालिदिएको भन्ने छ।
नभए त कहाँबाट आउँछ त? मान्छे त्यही त थिए, काङ्ग्रेस एमाले माओवादीमा त थियो ठुलो जनसङ्ख्या त, सङ्गठित कार्यकर्ता ती थिए।
अधिकांश काङ्ग्रेस एमालेको जमानत जफ्त हो। यस्तो प्रतिरक्षात्मक भए म एक नम्बरको हुँ, एमालेको क्यान्डिडेट को छ भन्ने मलाई अहिले पनि थाहा छैन। 1600 मत पाएर जनमत समत सबै गयो अरे उसको। कसरी भयो त त्यस्तो? 45,000 त सङ्गठित कार्यकर्ता हुन् काठमाडौँभित्र एमालेका, त्यसमा चाहिँ आदि प्रदेश एकमा यो निर्वाचन एकमै होलान्। कसरी 1600 मत मात्रै पायो त त्यसले? अब यो दोष घन्टीलाई मत हाल्नेलाई दिने हो हामीले? हामी त्यो खोजी गरिरहेछौँ, कसले मत हाल्यो भनेर खोजिरहेछौँ। आफैले मत हाल्यो ऊ खोजेर हिँड्छ बजारमा। त्यसकारण मैले भने यो विषय विस्तारित हुन्छ है, फेरि गाह्रो होला पछि। कन्क्लुजन झिक्नु पऱ्यो नि डायलगमा त। अब यहाँ त बोल्दैछ आ गरेर बिचमा एउटा हान्थ्यो, त्यसैसँग सोधेर त्यसैलाई प्रति प्रश्न गरिदियो, त्यो चलन छ नि त हाम्रो। त्यसले गर्दा हामीले अब सबै तल पनि गाली गर्न मात्रै कलम यसो गरेर बसेको हुन्छ। सुरेन्द्र केसीले घन्टीलाई के भन्यो, रवि दाईलाई कसो भन्छ, यसो गरेर बस्यो, त्यसरी हुन्छ भने नि। गुण र दोषको आधारमा कुनै कुरामा सकारात्मक होला, कुनै कुरामा नकारात्मक होला, कुनै कुरामा आलोचना होला, कुनै कुरामा प्रत्यालोचना होला, त्यसबाट मन्थन गरेर निष्कर्ष झिक्ने हो नि त। ए बौद्धिकहरूले यसरी सोच्दा रहेछन्, ए यहाँ हामीले बिराइरहेका छौँ, ए यो पो चुनौती रहेछ, त्यसरी चलन छ त यहाँको। यहाँ त त्यो चलनै छैन। मुद्दामा हामी गएकै छैनौँ, आजसम्म हामीले प्राथमिकता तोकेकै होइन।
मुख्य मुद्दामा आउन नदिने, नेपाल र नेपालीलाई मुख्य मुद्दामा ल्याएर एउटा प्रक्रियाबाट अगाडि बढाउने होइन नि त यहाँको खेलोमेलो। यहाँ जसरी पनि सत्तामा जाने अनि मन्त्री हुने अनि तीन पुस्ते जोड्ने, अमेरिकामा गएर सेटल गर्ने, यही हो कुरा यहाँको अधिकांशको त्यही हो। नत्र भने अब कुलमानको के अपराध हो जो हार्नु पर्थ्यो ल भन्नु त?
कुलमानले हार्नु हुँदैन थियो, तर हारे, उनको आवश्यकता थियो सदनमा।
होइन, त्यो सदनमा त बिचरा के आवश्यकता हुन्छ जाबो कुलमानको, तर हार्नुपर्ने कारण के हो भने नि कारण चाहियो नि त। उनले त नेपाललाई उज्यालो नेपाल बनाएका हुन्, 17 घन्टाको लोड सेडिङ
अन्त्य गरेर 18 घन्टाको लोड सेडिङ अन्त्य गरेर
अन्त्य गरेर त्यो बापत उनले हार्नुपर्ने,
यिनीहरू त लोड सेडिङ जानाजान भएको विद्युत नदिएर त्यो ब्याट्री बेचेर कृत्रिम अभाव खडा गरेर देश लुटेका थिए, त्यसलाई अन्त्य गरिदिए कुलमानले।
कृत्रिम अभाव खडा गरेर देश लुट्ने मान्छेहरू हुन् नि। अनि त्यो मान्छेलाई यस्तो दण्ड, अनि त्यो पनि सचेत मतदाताले गर्ने व्यवहार हो त भने नि। अब यो अब मतदातालाई मात्रै दोषारोपण नगरौँ। उनीहरूले के गरे भने एकातिर राजु पाण्डे, अर्कातिर कुलमान, यो पहिला मैले नाम बिर्सिरहेको थिएँ मैले, त्यो गोर्खाको रहेछ। त्यति बेला प्रचण्डले के गर्यो भने बाबुराम र नारायण, प्रचण्डको काम के कारणले हो भने बाबुराम र नारायण काजीलाई लडाइदिए। अघि भाइले भने दुइटै मान्छे त्यहाँ आउनुपर्ने थियो, अब बाबुराम र नारायण काजी लड्यो भने एउटा न एउटा त छुटिहाल्थ्यो नि त। सायद बाबुराम नयाँ शक्तिमा गइसकेका थिए, नारायण काजी चाहिँ माओवादीमा थिए। प्रतिस्पर्धा गराए, निर्वाचन क्षेत्र बदलेर उनीहरूलाई एक अर्कोबाट बेग्लै ठाउँबाट प्रतिस्पर्धा। यही कुरा मैले अहिले बालेन शाहको हकमा भन्दै थिएँ, तिमी त्यहाँ लड्ने होइन, यहीँ नै लडे भइहाल्यो नि, तर त्यहीँ गएर लड्ने कुरा भयो। अब प्रकारान्तरमा गएर कालान्तरमा यो राम्रो होइन नि त। अहिले ओलीलाई देखाइदिउँ भन्ने हिसाबले ठिकै होला, तर कालान्तरमा गएर त यो राम्रो होइन नि त। भ्यालुमा लडेको के म चाहिँ एउटा मूल्य निर्माण हाम्रो लोकतन्त्र, अघि लोकतन्त्रको पनि कुरा आयो नि त। लोकतन्त्र भनेको त भ्यालु एडिङ हो नि त। खोइ त हाम्रो के भ्यालु हो त नेपाल र नेपाली लोकतन्त्रको? त्यो चिजको पनि खोजी चाहियो क्या अहिले हामीलाई। किन हामी यसमा डिबेट किन गर्दैनौँ भने हामीलाई त्यो चाहिएकै छैन। हामीलाई रिस, आक्रोश, कुण्ठा तँलाई देखाइदिउँला, अब कि तँ छैनस् कि म छैन, अब तँ छैनस् कि म छैनले कहाँ पुग्छ त चिज? जहाँ अहिले आइपुग्यो त्यहीँ पुग्छ। यिनीहरू नै हुन् नि अराजनीतिक मान्छेलाई प्रवर्धन गर्ने, यिनीहरू नै होइनन्।
अहिलेसम्म पनि त्यही गरिरहेको थिए, हिजो अस्तिको टिकट वितरणमा पनि त्यो देखियो नि, र त कार्यकर्ताले यस्तो सजाय दिए त।
बस बस। अनि
देशभर जनताले यो निर्णय त्यसै गरेको होइन नि। जब ओली जिताउन एक खालका मान्छेहरू देखा परे, ओलीले टिकट दिएका मान्छेहरूको अनुहार मान्छेले देखे, त्यस पछाडि पनि यो स्थिति आउनमा बल पुगेको छ।
अब त्यसो भएको हुनाले यो नियति हो, यसलाई झेल्नुपर्छ भनेको छु मैले।
डाक्टर साहब, अर्को कुरा छ, अब भ्रष्टाचारको कुरा छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सुशासन ल्याउने, भ्रष्टाचार अन्त्य गर्ने दायित्व पनि अब आउने सरकारको छ। अब नेपालमा भ्रष्टाचार चाहिँ भ्रष्टाचारका ठुला काण्डहरूमा राजनीतिक नेक्सस देखिने गरेको छ विगतदेखि नै। ठुलो सेटिङमा भ्रष्टाचार गर्ने परम्परा नेपालका दलहरूले चलाउँदै आएका छन् र दलहरूको सिन्डिकेट मार्फत राज्य दोहन गरेको इतिहास विगत छ। यो जालो अब तोडिएला तपाईँको विचारमा? यो तोड्न सक्ला अबको सरकारले?
अब त्यो सक्ला सक्दैन, सक्ला नसक्ला त्यो म भन्न सक्दिनँ, तर तोड्नुपर्छ। तर त्यो पारदर्शी हुनु पर्यो, त्यो प्रामाणिक हुनु पर्यो, प्रतिशोधबाट त्यो आउनु भएन। जस्तो अहिले जुन यो गौरीबहादुर कार्की आयोगको प्रकरण छ नि, त्यो शैलीबाट आयो भने फेरि हुँदै हुँदैन। त्यसले चाहिँ 23लाई मात्रै फोकस गरेको अरे भन्ने म सुन्दैछु। 24को त अझ सरकारले खोजी गर्नुपर्छ भन्ने छ अरे उसको त्यहाँ आशय। म चाहिँ 22को पनि हेर्नुपर्छ भन्दैछु। स्कुल पढ्न युनिफर्ममा गएको बच्चा 22 गतेको तयारीबाट कसरी 23 गतेसम्म आइपुग्यो र त्यो जगमा 24 गते हुन पुग्यो? यसका कर्ताहरू को को हुन्? यसको पछाडि राजनीतिक ध्येय थियो कि थिएन? बच्चाहरूलाई त्यो काममा प्रयोग गर्ने कुरा अन्तर्राष्ट्रिय कानुनले दिन्थ्यो कि दिँदैन थियो? त्यो सबै कुराको चाहिँ क्रोनोलोजिकल अर्डरमा अनुसन्धान भइसकेपछि मात्रै यो गौरीबहादुर कार्की आयोगको औचित्य हुन्थ्यो। तर यो त्यो नभइकन एकैचोटि तिनजनालाई कारबाहीमा ल्याउनुपर्छ मा फोकस छ भने प्रतिशोध भयो भने सिधै। त्यसो पनि भोलि कसैले पनि शासन चलाउन सक्दैन।
त्यसकारण प्रतिशोधबाट चाहिँ टेकल गरियो भनेदेखि भ्रष्टाचारको कुरा पनि त्यही हुन्छ। त्यसकारण मैले के भनेको छु भने नेपाली समाजमा भ्रष्टाचार मुद्दै हुन सक्दैन, किन यो समाजै भ्रष्ट हो। भ्रष्टाचार भनेको खालि पैसा कमाउने मात्रै, घुस खाने मात्रै भ्रष्टाचार भनेको छन् यहाँका मान्छेले। अर्का स्वास्नी टिप्नु पनि भ्रष्टाचार हो भनेको छु मैले चाहिँ। बहुविवाह पनि भ्रष्टाचार हो, समयमा कक्षा कोठामा नजानु पनि भ्रष्टाचार हो, समयभन्दा चाँडै निस्किनु पनि भ्रष्टाचार हो। भ्रष्टाचारलाई पनि परिभाषित गर्नु पर्यो नि हामीले।
डाक्टर साहब, यो भ्रष्टाचार निवारणका लागि एउटा बलियो सिस्टम निर्माण गर्न कसरी सकिएला, के गर्नु पर्ला तपाईँको विचारमा?
त्यसको लागि त जो यसको मूल नेतृत्व हो ऊ चाहिँ संवेदनशील हुनु पर्यो, विवेकशील हुनु पर्यो, सदाचारी हुनु पर्यो। जस्तो खुमेनीको कुरा आयो नि त अहिले इरानको, तीन भाइ छोरा रहेछन् तिनका, तिनटै भाडामा सम्पत्तिको चाङमा बसेको, त्यो देशै पनि सम्पत्तिको चाङमा बसेको, त्यो धर्मान्धता र निरङ्कुशताले मात्रै र यो कुरा भयो उनीहरूको आज। अन्यथा सम्पत्तिको रासमा बसेको, त्यो रासको चाबी आफ्नो हातमा लिएको परिवार हो खुमेनी, तर ऊ डेरामा बस्छ। नेपालमा कुन चाहिँ नेता यस्तो छ जो डेरामा बस्छ मलाई भन्दै त यो चाहिँ भनेर। किनभने कुनै पनि नेताले काठमाडौँमा घर घडेरी गर्न सक्दैन। अब प्रचण्ड जस्तो, नारायण काजी जस्तो हामी भाडामा बस्छौँ, यो फल्नाको घर हो भन्नु अर्कै कुरा हो। त्यसकारण पारदर्शिता चाहियो भन्छु नि म।
असल तरिकाले हो भने त घर बनाउन, चुनाव लड्न, केही गर्न नि सकिँदैन अहिलेको अवस्थामा त नेपालमा।
अनि देखिन्छ नि,
उम्मेदवारको प्रस्ताव आउँदा मैले सकिने डाक्टर साहब, पैसा नभएर खर्च हुन्छ भनेर, मसँग पैसा छैन चुनाव लड्न सकिँदैन भनेर म चुनावमा नलडेको यसपालि।
अनि त्यो अवस्था पनि छ नि त होइन। कसै कसैले चुनावलाई माध्यम बनाएर पनि कमाउँछन् अरे।
कमाइरहेछन् फेरि।
त्यस कारण जन्मजात भ्रष्ट समाज हो मैले भनेको त्यहाँ हो। पैसा कमाउन पनि मान्छे उम्मेदवार हुन्छन् अरे, यहाँ त्यस्तो छ अरे। मलाई तपाईँ किन पार्टी नखोलेको, किन पार्टीमा जोइन नगरेको, किन उम्मेदवार नभएको भन्थे। जहाँ चाहिँ पत्रकार ऋषि धमला 600 भोट पाउँछन्, बौद्धिक युवराज सङ्ग्रौला 300 भोट पाउँछन्, मैले कति पाउँथेँ त त्यहाँ? मैले 900 पाउँथेँ होला, नाङ्गिनु म। यही हो यहाँको सिनारी। जबसम्म यो चिजलाई हामी ट्र्याकमा ल्याउन सक्दैनौँ तबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन।
र त यसलाई के गर्नु पर्ला, यो ठ्याक्कै सूत्रमा तपाईँले बताइदिनु पर्दाखेरि तपाईँको मस्तिष्कले सोचेको भ्रष्टाचार अन्त्य गर्न यो भयो भने भ्रष्टाचार अन्त्य हुन्छ भन्ने कुनै सूत्र छ त्यस्तो? यो चिज चाहिन्छ भन्ने त्यस्तो?
अनि पहिला त जुन गणेशलाई लड्डु चढाएर लोकसेवा पास गर्ने, पशुपति ढोगेर मन्त्री हुन्छु भन्ने, पाथिभरामा दक्षिणा चढाएर चुनाव जित्छु भन्ने जुन सोच हो त्यसबाट मुक्त हुनु पर्यो। मेहनतबाट, पसिनाबाट, जनतासँग जनताको मन जितेर त्यो सब हुन्छ। लोकसेवा पढेर त्यसमा पनि जो त्यहाँ पुग्नुपर्ने व्यक्ति हो त्यो मात्रै पुग्ने हो भन्ने परिपाटी कायम गरेर हामी जबसम्म शासन गर्दैनौँ तबसम्म यसको अन्त्य हुँदैन। जस्तो हिजोसम्म ठुल्ठुला जर्नेल कर्नेलहरू कसरी हुन्थे त? लोकसेवासम्म लोक स्वाइनलाई पास गराएको रेकर्ड छ त्यहाँ नाङ्गै। लोकसेवाको आयोगको अध्यक्ष मान्छे कसरी हुन्छ त? त्यो प्रणालीमा योग्यताक्रम हालिदिनु पर्यो, फर्स्ट कम फर्स्ट सर्भ। त्यो सामाजिक न्याय हामीले गर्न सक्नु पर्यो। भ्रष्टाचार किन गरिरहनुपर्छ त? जस्तो अहिले मलाई भनौँ, मलाई सुरेन्द्र केसीलाई यो युट्युबको सिस्टम आउँदैन थियो भने मेरो नाम नेपालीहरूले थाहा पाउँथे होला त कहिल्यै? सम्भव थियो त्यस्तो कुरा? अब यो मलाई अचम्म लाग्छ, भाइहरूलाई त राम्रैसँग थाहै होला। यो संयन्त्रसँग जोडिएपछि यसमा चाहिँ केही न केही भुक्तानी पनि हुन्छ अरे। कसले दिन्छ यो मलाई भनिदिनु त? चाकरी गर्नु पर्यो त्यसका लागि? फेसबुक कहाँ छ, युट्युब कहाँ छ, डङ डङ ब्याङ्कमा कहाँबाट पैसा आउँछ? यहाँ पसिना बगाउँदा पनि त्यो कुरा भएन मान्छेलाई। अब यिनीहरूले त्यसैले आजित भएर त्यो सिस्टमलाई नै रोक्न खोजे, परिणाम जेनजी विद्रोह भइदियो। स्वचालित हुनु पर्यो कि जीवन पद्धति। मैले मेहनत गरेपछि मैले प्रतिफल पाउनु पर्यो, त्यो त यहाँ केही भएन। एउटा नेता स्वास्नी हुने बित्तिकै एउटी स्वास्नी राष्ट्रपति भई, अर्की स्वास्नी परराष्ट्र मन्त्री भई, एउटी साली राजदूत भई, अर्को सालो भिसी भयो, अनि मेरो के हुन्छ त? मेरो पालो कहिले आउँछ? अब यो म जस्तो निरीह मान्छेको कुरा भयो, तर पार्टीमा सङ्गठित र आबद्ध त्यागी बलिदानी अमृत बोरा जस्तो मान्छे पनि झलनाथ खनालले रुनु पर्यो यो देशमा। किन गुटबन्दीमा उनी अग्रतामा थिएनन्, सीपी मैनाली त सकिगए। ल के अपराध हो मलाई भन्दै त उनीहरूको? केपी ओली हाबी भए, त्यही 14 वर्ष जेल त हो उनको।
दृष्टिकोणको कमी हो उनीहरूको।
दृष्टिकोणको के
जनतासँग जोडिने भन्दा आफ्ना निजी स्वार्थ र एक खालको परिवारकरणले नै समाप्त भएको नेतृत्व हो नि त यो अघिल्लो नेतृत्व त।
होइन, कसरी झलनाथको के परिवारकरण थियो र?
भ्रष्ट आचरण
उनको त श्रीमती समेत प्रधानमन्त्रीको गाडीमा चढ्दिन थिइन् अरे।
अनि जनताभन्दा बाहिर गयो नि त, जनताबाट विमुख भए, भ्रष्ट आचरणले सिद्धिएको हो नि त सबै कुरा।
अब ठिकै छ, तर पार्टीले त न्याय गर्नु पर्यो नि त। ल जनतासँग जाने कुरामा भाइले भने जस्तो हो भने पनि पार्टी नेतृत्व भनेको के हो त? उसले विवेकपूर्ण तरिकाले न्याय गर्नु पर्यो नि त पार्टीभित्र पनि। उनीहरूले जुन किसिमको प्रवृत्ति त्यहाँभित्र चाहिँ हाबी गराएर जुन प्रवृत्ति हालिमुहाली भयो त्यहाँ चाहिँ कहाँ जनता जोडिएको कुरा थियो त फेरि?
जनता जोडिएको कुरा छैन, त्यसैले त यो हालत भयो त।
अनि बस त्यसो भएको हुनाले जस्तो सीपी मैनाली, झलनाथ खनालले पनि कठोर दिनका नेताहरू हुन् नि त तिनीहरू, अमृत बोराहरू कठिन दिनका नेताहरू हुन् क्या तिनीहरू।
तर त्यसको मिटर ब्याज कहिलेसम्म खाइरहने भन्ने कुराको हिसाब उनीहरूले राखेनन् नि त।
होइन, उनीहरूको हकमा त्यो होइन, मैले एउटा दृष्टान्त मात्रै भनिदिएको, तर उनीहरूको हकमा चाहिँ यो कुरा मिल्दैन। किनभने पार्टीभित्र द्वन्द्वहरू देखा परे, द्वन्द्व व्यवस्थापनको क्रममा उनीहरू एक ठाउँमा आइपुगे, त्यसपछि अहिलेको परिवर्तन देखा परिसकेपछि विक्षिप्त अवस्था त्यहाँ देखा पर्यो र नेतृत्वले त्यसलाई चाहिँ ठिकसँग चाहिँ कमान्डमा राख्न सकेन। र टु टर्मको सिस्टम होला, वरीयताको सिस्टम होला, योग्यताको सिस्टम होला, विज्ञताको सिस्टम केही त हुनुपर्छ होला। भयो त त्यस्तो? कुन चाहिँ पार्टीमा त्यस्तो भयो त? फलस्वरूप अहिले मधेसवादी दलहरू नै पुरै वाइप आउट भए। त के गल्ती हो त त्यहाँ? मधेसमा उत्पीडन छ, मधेसमा विभेद पनि थियो, तर त्यसलाई टेकेर त्यहाँका नेताहरूले पारिवारिकरण र हालिमुहालीकरण गरेको हुनाले आज मधेसका मतदाताहरू नै स्विप भएर चाहिँ रासोपापट्टि आइपुगे।
आइपुगे, अहिले नामो निशानो छैन अरूको।
अब भनेपछि यो चाहिँ एउटा अवस्था हो। त्यहाँ पनि त्याग बलिदानबाट आएको प्रक्रिया थिएन, स्वतः उत्पन्न भएको प्रक्रिया थियो त्यहाँ। अहिले रासोपाको कुरा पनि त्यही हो, स्वतः उत्पन्न भएको प्रतिक्रिया हो त्यो। तर हाम्रो चासो चाहिँ के हो भने यसले जो प्रभाव पार्छ, ठगिने त लार्जली नेपाल र नेपाली हुन्छन् नि त भोलि। जस्तो युक्रेनमा भयो, उनीहरूले उत्तेजनामा आएर त्यो निर्णय गरे, त्यसको भोलिपल्टदेखि सुरु भएको युद्ध युक्रेन खण्डहर भइसक्यो, तर मुक्ति पाइएला जस्तो छैन। त्यसकारण एउटा नेतृत्वले गल्ती गर्यो र त्यो गल्ती गर्न जनमतले पनि साथ दियो भनेदेखि भइआउने परिणाम के रहेछ भन्ने कुरा त हामीले झलझली देखेका छौँ नि त। इरानमा यही कुरा हो, अरू कतिपय मुलुकको कुरा पनि यही हो।
अब अहिले हाम्रोमा पनि यो डर त मान्छेले बोकेकै छन् डाक्टर साहब। अब नेपाल दुई विशाल उदीयमान शक्ति राष्ट्र चीन र भारतको चाहिँ बिचमा छ। पछिल्लो समय नेपाल प्रोक्सी वारको क्रीडास्थल बन्ने जोखिममा छ भन्ने कुराको जटिल चर्चा त यहाँ पनि भइराखेकै छ। अब यस्तो बेला हाम्रो तटस्थतालाई चाहिँ जोगाइराख्न के गर्नुपर्छ होला डाक्टर साहब?
अब तटस्थतालाई जोगाउने हो भने त तटस्थ भावबाट आफ्नो उदय भएको हुनु पर्यो नि त। हिजो जनयुद्ध र 12 बुँदेबाट आयो, परिणाम देखिहालियो।
तर
अब अहिले त्यसरी नै यो आएको भन्ने छ, अनि हामी परिणामको खोजी गरिरहेछौँ, त्यो त आउँदैन नि,
तटस्थताको खोजी गरिराखेका छौँ हामी।
पाइँदैन। त्यसरी पुष्टि गर्नु पर्यो, यो हाम्रै बुताबाट आएको हो भनेर, हामीले नै सिंहदरबार जलाएको हो भन्न सक्नु पर्यो, हामीले नै पार्लियामेन्ट हाउस जलाएको भन्न सक्नु पर्यो, अनि मात्रै हाम्रो बुतामा यो उभिन्छ। अब कसले जलाइदियो जलाइदियो त्यो भनेपछि कसैले त जलाएको छ नि त्यो,
अब त्यो सायद होला प्रतिवेदनमा सार्वजनिक गर्लान् नि, अब बुझाएको छ छानबिन आयोगले प्रतिवेदन।
होइन? त्यो 24 गतेको कुरै छैन अरे त्यहाँ।
त्यो के छ त अरे भन्दा पनि अब त्यो के छ भन्ने सार्वजनिक हुनु पर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला डाक्टर साहब।
अब होइन, त्यसरी हुँदैन, किनभने यहाँ 3 जना मात्रै चाहिँ लक्ष्यमा देखिएका छन्, सिडिओ, गृहमन्त्री, प्रधानमन्त्री।
बा छ कि त्यहाँ
अनि त्यसपछिका घटनामा चाहिँ त्यहाँ सँगसँगै आयो भने त्यसको सन्तुलन भयो फेरि, किनभने दुइटै गल्ती हो।
ती पनि आउनु पर्यो सत्य तथ्य। तर अब यसबाट केपी ओली निकै आत्तिएका छन्। अब धरपकड हुन्छ, पक्राउ परिन्छ, जेल हुनसक्छ भन्ने कुरा केपी ओलीले आफ्ना कोर टिममा यो चर्चा गरिराखेका छन्, ब्रिफिङ गरिराखेका छन्, त्यसका लागि सामना गर्न तयार हुनु भनेर कार्यकर्तालाई भनिराखेका छन् भन्ने कुरा पनि अहिले आइराखेको छ। केपी ओली त्यस्तो पकडमा पर्ने स्थिति हो डाक्टर साहब? अब
अब होइन, तर प्रतिशोधबाट यो आएको हुनाले त्यही हुन्छ कुरा चाहिँ। किनभने उनीहरूले जसरी रवि लामिछानेलाई लखेटे त्यसको हिसाब किताब त हो नि यो।
त्यसको हिसाब किताब हुन्छ।
त्यसकारण मैले भने यो नगर न तिमीहरू, प्रतिशोध हुन्छ यो, त कोही पनि मानेन। यो त साला होना ही था, भइहाल्छ यो त।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा आशा पनि राखौँ, यी आउनेहरूले यत्रो आन्दोलन, बलिदान, विध्वंस, क्षति पछि यो परिवेश आएको छ, जनताले एउटा काम गर्ने अपेक्षासहित काम गर्ने अवसर पनि दिएका छन्, पुग नपुग दुई तिहाई दिएका छन् रासोपालाई, र बालेन रविहरूले अब केही गर्छन् भन्ने आशा पनि सँगसँगै जोडिएको छ कतिपय मानिसहरूमा। तपाईँको दृष्टिकोणमा नेपाललाई आज होइन, आजको भोलि पर्सि नै होइन, 10 वर्षसम्ममा एउटा समृद्ध र आत्मनिर्भर राष्ट्र बनाउन अनिवार्य गरिनुपर्ने 3वटा रेडिकल सुधारका कामहरू के के गर्नु जरुरी छ, के के हुन सक्छन् तपाईँको विचारमा?
राष्ट्रिय सभा स्थगन गर्नु पर्यो, यो राष्ट्रिय सभा हटाइदिनु पर्यो, किनभने हामी यो बोझ अब सक्दैनौँ। प्रदेश संरचना स्थगन गर्ने, किन मधेसवादीहरूको मूलत सङ्घीयता भन्ने कुरा थियो, जनताले मधेसवादीलाई पनि छोडिदिए,
त्यो सङ्घीयतावादीहरू अहिले कहाँ पुगे टुङ्गो छैन।
भनेपछि यसको वैधता पनि भयो अहिले आएर। त्यसकारण सङ्घीयतालाई पनि स्थगनमा पठाइदिनु पर्यो। विश्वभरिका जो दूतावासहरू छन् 42 जति, त्यसलाई घटाएर 20मा ल्याउनु पर्यो। 18 जति विश्वविद्यालय छन् त्यसलाई पनि घटाएर 5मा ल्याउनु पर्यो। सम्भव हुन्छ भने सांसदहरूको सङ्ख्या पनि 50% कम गरिदिनु पर्यो। चालुतर्फको 60% खर्च छ, त्यसो गर्ने बित्तिकै त्यो घटेर चाहिँ 30%मा आउँछ। कति स्रोत चाहियो, कति 32 खरब त ऋण छ हाम्रो, अहिले पनि 19 खरबको चाहिँ बजेट भन्दैछन्, 23 खरबको चाहिँ व्यापार घाटा होला। मुख्य कुरा त आर्थिकै त रहेछ नि त। त्यसकारण जुन विकासको मोडल छ त्यो पनि हामीले बदल्नुपर्छ। अब अहिले म चाहिँ भर्खरै आइरहेको छु, बागबजारको जुन टुकुचाको पुल हो त्यो यिनीहरूले पुनर्निर्माण गर्ने भनेर अवरुद्ध गरिरहेछन्। अब 15 दिनमा त त्यत्रो पुल त बन्न सक्थ्यो होला नि त। अब त्यत्रो मेन रोडको बाटो अवरोध गर्दाखेरि पनि दृष्टिकोण छैन यिनीहरूको। अदालतले समयमा कहिले पनि फैसला गर्दैन, 60-70 वर्षसम्म लाग्छ एउटा मुद्दा फैसला गर्नको लागि। किन यस्तो भएको भनेर प्रधान न्यायाधीशहरूलाई मैले सोद्धाखेरि कहिले पनि दरबन्दी अनुसारको न्यायाधीशको नियुक्ति हुँदैन भनियो। कतिजना न्यायाधीश छन् तिमीहरूका भनेको 23 जना अरे। अहिले कतिवटा छन् भने 14 हो कि जस्तो लाग्यो। पछि मैले अनुपराज शर्मासँग कुराकानी गर्दाखेरि त उहाँ के भन्नुहुन्छ, अमेरिका जस्तो मुलुकमा जहाँ 32 करोड जनसङ्ख्या छ, 9 जना न्यायाधीश हुँदो रहेछन् त्यहाँ। यस्तो कहिले हुँदैन गाई जात्रा। त्यसकारण न्याय प्रणालीलाई चुस्त दुरुस्त बनाउनु पऱ्यो, विकासको मोडल हेरफेर गर्नु पऱ्यो, चालु खर्च घटाउनु पऱ्यो, तिनवटा त यहीँ भइहाल्यो। यो गर्ने बित्तिकै हामीले एउटा प्रस्थान मार्ग पहिल्याइहाल्छौँ। तर उनीहरूको विषय यहाँ हुँदैन, उनीहरू यहाँ केन्द्रितै हुँदैनन्, किनभने त्यो गर्ने बित्तिकै आधारभूत कुरामा आइहाल्यो नि त। उनीहरू त अझ दूतावास बढी बनाउनुपर्छ भन्छन् होला,
त्यतातिर लाग्यो भने अर्कोचोटि फेरि यही हालत हुन्छ, दलको जे हालत भयो यो घन्टीको त्यही हुन्छ।
यही हालत भइहाल्छ। त्यसकारण यदि नेपाललाई बनाउने हो भने तिनवटामा त यहीँ भनिदिइहाल्छु, यहीँ यति गऱ्यो भने हाम्रो प्रस्थान बिन्दु सुरु भइहाल्छ। यति खर्च यिनीहरूले चालुमा चाहिँ विनियोजन गरे। विकासको मोडल यस्तो छ हाम्रो कि प्राथमिकता के हो केही थाहै छैन। अब गाउँ गाउँमा पानीको अभाव छ, स्वास्थ्यको अभाव छ, गुणस्तर स्तरीय शिक्षा प्राप्त छैन, विदेशभन्दा परतिर मान्छेले सोचेकै छैन, यो देशमा पनि केही हुन्छ भन्ने मान्छेको दिमागमै छैन। किन हुँदैन भने हिजो चाहिँ हुने आज नहुने कुरा किन? यो हिजो कल कारखाना खोल्न सकिने, आज हामीले ट्रली बस बन्द गर्नुपर्ने, किन बन्द गर्नुपर्ने? त्यो कारणै केही पनि छैन। त्यसकारण यो तरिकाबाट सोच्दाखेरि संसार बन्न सक्दा हाम्रो देश चाहिँ किन बन्दैन भने त्यसमा पनि पूर्वाधारहरू अहिले बनिसकेका छन्। ठाउँ ठाउँमा बाटोघाटो, योचोटि मैले 12-15 जिल्लाको भ्रमण गरेँ, पुरै सडक सञ्जाल यति छन् कि छक्कै पर्ने गरी छन्।
राम्रो राम्रो विकास भएको छ, सडक सञ्जाल, भित्री बाटाहरू व्यवस्थित बनेका छन्, देशैभरि बनेका छन्।
सडक सञ्जाल बनेका छन् नि, त्यसलाई मार्केट पनि गर्न सकेनन् यिनीहरूले। म त्यो पहाडी लोकमार्ग घुमिसकेपछि मात्रै म छाँगाबाट खसेको थिएँ 2 वर्ष अगाडि, ओहो यहाँ त केही भइसकेको रहेछ भनेर। अब अहिले झन् अरू जम्मै सडक सञ्जालहरू यत्तिकै छन्, सडक सञ्जालहरू छन्।
तर अब त्यहाँ कुन गाडी गुड्ने त? हामीसँग मिडल क्लास छैन, मिडल क्लासको लेभल छैन इकोनोमिकली। मिडल क्लास भनेको म हुँ, म त्यो मिडल क्लास क्यारेक्टर एफोर्डै गर्न सक्दिनँ, किन केही छैन मसँग। किन भन्दा सबै चालुतिर गयो। अब 315 जना विद्यार्थी हुन्छन्, एउटा विश्वविद्यालय हुन्छ, तुरुन्तै सटडाउन गरिदिनुपर्छ कि यिनीहरूलाई चाहिँ। उनीहरूको कार्यकर्ताको लागि सङ्घीयता पनि उनीहरूको कार्यकर्ताको लागि ल्याएको रहेछ, अहिले थाहा भयो त्यो कुरा। फुचे एउटा केटो छ, अखिलको अध्यक्षबाट रिटायर भएको छैन, कोशीको मुख्यमन्त्री भनिदिन्छ। कोशी प्रदेश, लोकसेवा आयोग प्रदेश, योजना आयोग, अब कसरी धान्ने भने त्यो सबै। अनि
सबै दलका कार्यकर्ता भर्ती गर्न तयार गरिएका कोटाहरू हुन् यी
त्यस्तो रहेछ। अब मुख्यमन्त्रीको आवास चाहिँ यहाँ यो भुइँसेपाटी बिना फेरि यो स्विमिङ पुल सहितको सामान्य हो र लगेर लगाइदिए आएको योचोटि आक्रोश त्यसरी पोखिएको हो नि त त्यहाँ।
काठमाडौँमा।
किन यो गरेको भने मुख्यमन्त्रीको छोराछोरी पढाउनु पर्यो नि अरे, यही हो कुरा। तर उनीहरू यो कुरा मान्दैनन्। ए मुख्यमन्त्रीको होटलमा बस्ने त भन्छन् उनीहरू। होटलमा बस कि घरमा बस, मुख्यमन्त्री को यस्तो होला जसको काठमाडौँमा घर छैन होला भन्नु त मलाई। ल होटलमै बस्नु परेछ अरे, होटलमै बसे के बिग्रियो त? त्यसपछि के हुन्थ्यो भने मुख्यमन्त्रीको घर भोजपुरमा बन्थ्यो। मान्छेको आशा ढडस, मेरो यहाँ मुख्यमन्त्री छ भन्ने त हुन्थ्यो नि मान्छेलाई। त्यही कारण हो शेरधन राईले पटक पटक हार्नु पर्यो। कृत्रिम तरिकाले शेरधन राईलाई उनीहरूले के बनाएन? प्रवक्ता बनाएन, सञ्चार मन्त्री बनाएन, मुख्यमन्त्री बनाएन, के बनाएन? अनि के प्रतिफल आइपुग्यो त अहिले? यो जुन मोडल छ हाम्रो, पुरै यो मोडललाई हामीले रोक्नुपर्छ। र सार्वजनिक सम्पत्ति, राज्यको ढुकुटी दोहन गर्ने, सार्वजनिक सम्पत्ति दुरुपयोग गर्ने यो प्रणालीलाई नै हामी रोकिदिनुपर्छ। त नहुने कुरा त केही पनि छैन नि त।
आशा गरौँ अब आउने नयाँहरूले नयाँ रूप देखाउलान्, यो यतातिर ध्यान केन्द्रित होला, त्यो खबरदारी पनि सँगसँगै हुनेछ। यो संवादले एउटा खबरदारी पनि गरौँ भन्ने लाग्छ। डाक्टर साहब समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।